नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म विनोद परियार। यतिखेर म बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको छु। यहाँहरूले यो दृश्य देखिरहनु भएको छ, यो अन्नपूर्ण हिमाल हो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट देखिएको यो दुर्लभ दृश्य। पानी परिसके पछाडि खुलेको मौसममा लुम्बिनीबाट हिमाल देखिन्छ। उत्तरतर्फको पहाड सँगसँगै सेता हिमालहरू यसरी देखिन्छ। यो दृश्य तपाईँ देखिरहनु भएको छ। यो आडैमा म तपाईँहरूलाई देखाउन चाहन्छु, यो अशोक स्तम्भ रहेको छ। यो अशोक स्तम्भको छेउबाट मैले यो दृश्य कैद गरिराखेको छु। यो मायादेवी मन्दिर हो। यो बेला र मौकामा मात्रै यस्तो खालको दृश्यहरू देखिन्छ। लुम्बिनीबाट हिमाल देखिन्छ भन्ने कुरा त विगतदेखि नै आइराखेको थियो नै, यहाँहरूले पनि सायद सुनिरहनु भएको थियो। र यस्तो खालका तस्बिरहरू पत्रकार मनोज पौडेलले खिचेर प्रकाशित पनि गरिसक्नु भएको छ। उहाँले त केही समय अगाडि हिमाल लुम्बिनीबाट देखिएको फोटो प्रदर्शन पनि गर्नुभएको थियो। आज बिहानै मात्रै प्रहलाद यादव जो लुम्बिनीमा बस्नुहुन्छ र उहाँ लुम्बिनीको विषयमा निकै धेरै चासो राख्नुहुन्छ, लुम्बिनीको स्थानीय पनि हुनुहुन्छ, उहाँले पनि बिहान फोटो राख्नु भएको थियो। उहाँले फोटो राखिसके पछाडि मलाई चाहिँ के रहर थियो भन्दा लुम्बिनी, बुद्ध जन्मस्थल लुम्बिनीबाटै यो दृश्य कसरी कैद गर्न सकिएला भन्ने सोचका साथमा म लुम्बिनी आएको थिएँ। म आउँदा आउँदै बाटोमा बादल लागेर यो हिमाल देखिने लगभग सम्भावना टरिसकेको थियो, तर पनि यो दृश्य म यही लुम्बिनी मायादेवी मन्दिर वरपर घुमिरहेकै बेलामा यो दृश्य देखियो। र 12:30, अहिले चाहिँ मेरो घडीमा 12 बजेर 24 मिनट गएको छ। भनेको यो मौसमको हिसाबले बिहान पख प्राय देखिने हो, तर आज चाहिँ मौसम खुल्ला भएको कारणले यो 12:30 बजे पनि यो हिमालको यो दृश्य देखिएको छ। मनोमोहक दृश्य छ। लुम्बिनीबाट, तराईबाट हिमाल देखिँदाखेरिमा र त्यो पनि अझ बुद्ध जन्मस्थल लुम्बिनीबाट देखिँदा यसले थप पर्यटकहरूलाई आकर्षित बनाउँछ भन्ने अपेक्षा मैले लिएको छु। र यो हिमाल देखिसके पछाडि आज श्रीलङ्काबाट एउटा टोली आएको थियो। बौद्ध धर्मावलम्बीहरूको तीर्थयात्रीहरूको टोलीले, भिक्षुसहितको टोलीले हिमाल देख्दाखेरिमा उहाँहरू निकै आकर्षित, निकै प्रफुल्लित हुनुभएको छ र बुद्ध भगवानलाई साक्षात भेटे जस्तो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
हम श्रीलंका का एक भन्ते हैं, मेरा नाम धम्मश्री भन्ते हैं और हम लोग एक ग्रुप लेके केतुमती ग्रुप के साथ हम लोग इधर घूमने के लिए आया है। हम लोग कैसे ही बुद्ध भगवान जी का जो सेक्टर है, जो बुद्ध गया, बनारस, ऐसे ही ये जगह हमें घूमता है। स्पेशली हम लोग लुम्बिनी में आता है क्योंकि बुद्ध भगवान जी का जो जन्म है, जन्म यहाँ हुआ है। और आज हम भी कई साल से इधर आता जाता है, लेकिन बहुत दुर्लभ दर्शन हम लोग को आज मिला है क्योंकि हम लोग के आदमी लोग को आज हिमालय देखने के लिए, हिमालय देखने का मौका मिला है लुम्बिनी से। वो तो बहुत सौभाग्य है क्योंकि बुद्ध भगवान जी का जो ज़िंदगी का एक हिस्सा है वो लुम्बिनी, हिमालय। तो इसीलिए जब हिमालय हम लोग देखता है तब हम लोग को बुद्ध भगवान जी का याद आता है, उनका जो कहानी से वो जुड़ा है। इसीलिए आज सौभाग्य हम लोग को ये देखने का मौका मिला। इसीलिए हम भी मानता हूँ जो हिमालय देखने के लिए हमको भी मौका मिला, वो बहुत महत्वपूर्ण हमको अवस्था है ये ज़िंदगी में मिला है। धन्यवाद।
देवी मन्दिरको पुजारी, मेरो नाम योगेन्द्रनाथ पाण्डे। यो चाहिँ असार साउनतिर पानी परेको बेलामा यो हिमाल देखिन्छ यहाँदेखि सर, मजाले देखिन्छ।
यो पहिलेदेखि देखिरहने?
पहिलेदेखि नै देखिन्छ सर।
जस्तो पहिला अलि धेरै देखिन्थ्यो कि मौसम?
होइन, यस्तै देखिन्थ्यो सर।
ए, असार साउनमै हो?
ए, असार साउनतिर।
खासमा नेपालको अब एरिया नै कति छ र होइन, नेपाल चाहिँ लाम्चो छ। विशेष गरेर नेपालको एभरेज लेन्थ भनेको 1885 किलोमिटर पूर्वदेखि पश्चिमसम्म र उत्तर दक्षिणको एभरेज ब्रेथ भनेको चाहिँ, चौडाइ भनेको चाहिँ नेपालको 193 किलोमिटर मात्रै हो। त्यसो भएको हुनाले यो लुम्बिनी त अब नेपाल इन्डिया बोर्डरै भयो।
यहाँदेखि हिमाल उत्तरतिर पर्छन्। सजिलै त्यतिको डिस्टेन्समा अब लुम्बिनी चाहिँ लोल्यान्ड भयो र हिमाल चाहिँ उचाइमा भएको हुनाले क्लियर मौसमको बेलामा यहाँबाट प्रशस्त हिमालहरू उत्तरतिरका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। विशेष गरेर सबैभन्दा नजिक चाहिँ यहाँबाट अन्नपूर्ण रेन्ज नै हो। त्यसमा पनि त्यहाँ त्यो रेन्ज अन्तर्गतका हिमालहरू हामी देख्न सकिन्छ। र यो बुद्ध भगवानको जीवनीसँग पनि हिमालको साइनो के छ भन्दा राजा बिम्बिसारले बुद्धको परिचय माग्दा बुद्धले चाहिँ अब मेरो पिता, मैले त गृह त्याग गरिहालेँ, तर मेरो पिता राजा शुद्धोदनको दरबार चाहिँ हिमालको फेदीमा छ भनेर भन्नुभएको हिसाबले पनि र बाणगङ्गा नदीको किनारमा हिमालको फेदमा छ भन्नेको हिसाबले पनि हिमालको प्रसङ्ग चाहिँ आउँछ बुद्धिज्ममा पनि। हस्, धन्यवाद।
यहाँहरूलाई यो भिडियो मनपर्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।